यही मिति 2078 कार्तिक 18 गते बिहिबारका दिन दक्षिणकाली नगरपालिकामा रहेको सुसेली साहित्यिक प्रतिष्ठानद्वारा आयोजित लक्ष्मीप्रसाद देवकोटाको 113औं जन्मजयन्ती तथा सुसेली साहित्यिक प्रतिष्ठानको 13औं वार्षिकोत्सवको उपलक्ष्यमा आयोजित रचना वाचन कार्यक्रममा प्रस्तुत भएका रचना वाचनहरू।
यहाँ उपस्थित सम्पूर्ण सहितजनहरूमा नमन तथा मातृशक्ति तथा यहाँ उपस्थित देवशक्तिहरूप्रति हार्दिक आभार प्रकट गर्दछु। म्यामप्रति एउटा सानो रहे, बाँकी सबै राम्रा हुँदा हुँदै पनि टुटेफुटे रूपमा आएको मलाई चाहिँ सुरुमा बोलाइदिनु भयो। सुरुमा अलिकति लक्ष्मीप्रसाद देवकोटाको बारेमा कुरा गरौँ। नेपालमा पृथ्वीनारायण शाहले पुनर्जागरणको महाअभियान सुरु गर्नुभएको थियो। तत्पश्चात भानुभक्त देवकोटा आचार्यले चाहिँ त्यसलाई निरन्तरता प्रदान गर्नुभएको र तत्पश्चात नेपालमा पुनर्जागरणको मार्गलाई एउटा स्थायी रूप प्रदान गर्नुहुने लक्ष्मीप्रसाद देवकोटा हुन्। उनले चाहिँ नेपाली सभ्यता, साहित्य र संस्कृति हरेकका माध्यमबाट चाहिँ नेपाललाई पुनर्जागरण गरी नेपाललाई विश्व सामु चिनाएर नेपाललाई विश्व शक्ति बनाउने मार्ग हामीमाझ प्रशस्त गर्नुभएको हो। तर हालको समयमा उहाँले प्रशस्त गर्नुभएको मार्ग चाहिँ हामीले कतै भुल्दै गएको त छैनौँ हो। त्यही कुरालाई चाहिँ समेटेर मैले एउटा सानो कविता बनाएको छु। आशा छ तपाईँहरू सबैलाई मनपर्नेछ। कविताको शीर्षक रहेको छ तथ्य समयको। घुम्दै आयो पश्चिमबाट एक विशाल चक्रवात, घुम्दै आयो पश्चिमबाट एक विशाल चक्रवात, प्रहार विशाल मस्तकमा गरी बिसायो हाम्रो ज्ञान, प्रहार विशाल मस्तकमा गरी बिसायो हाम्रो ज्ञान। रोई कराई मेरो राष्ट्र आज आफ्नो सन्ततिलाई गुहार्दैछ, रोई कराई मेरो राष्ट्र आज आफ्नो सन्ततिलाई गुहार्दछ, तर अफसोस सन्तति भने राष्ट्र बिगार्न त्यही मार्क्सवाद र पुँजीवाद गुहार्दैछ, तर अफसोस सन्तति भने राष्ट्र बिगार्न त्यही मार्क्सवाद र पुँजीवाद गुहार्दैछ। उत्तर हिमालय दक्षिण हिन्द, उत्तर हिमालय दक्षिण हिन्द जोगियो भारतवर्षको शरीर, तर लुटियो ज्ञान सबै खोसियो ती वस्त्र, तर लुटियो ज्ञान सबै खोसिए ती वस्त्र। अस्मिता यस भूभागको लुट्न, अस्मिता यस भूभागको लुट्न आज हामी स्वयं लागेका छौँ, आज हामी स्वयं लागेका छौँ, आफ्नो जरोलाई भुली पश्चिमको दलाल किन बन्दछौँ। अब अन्तिमको दुई पङ्क्ति रहेको छ, यसमा चाहिँ अलिकति समाधानको कुरालाई उल्लेख गरेको छु। उठ न उठ जाग, उठ न उठ जाग, आफ्नो जरोलाई चिन, हामी होइनौ पश्चिमका गुलाम, छोडी मार्क्सवादका कुरा सहिततातर्फ लम्क। रक्षा गर त्यही सनातनताको, रक्षा गर त्यही सनातनताको, छाती फुलाई भनिदेऊ, होइन म गुलाम कसैको, आफ्नो मौलिकता जोगाइदेऊ, होइन म गुलाम कसैको, आफ्नो मौलिकता जोगाइदेऊ। धन्यवाद।